जाँदाखेरि आकाशमा आउँदा बाकसैमा लाउन खोज्छ सुन्दरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्यो उता परन जाने, बिरानो त मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन बार, हे बार फर्किने आस मात्र।
ओहो, कस्तो फोहोर भयो, यस्तो फोहोर नगर न।
रत्न पार्क है, searching hunting something. So
Waiting for you Kali. ल कालीलाई मेन्सन गरिदिउँ है सबैजनाले। यहाँ रहेछ। ल यहाँ कताबाट पैसा आउँछ अब? कोइन कलेक्ट, यहाँबाट खेटा खेटा गरेर 5 रुपियाँ आउँदो रहेछ। धरहरा भन्ने कि सेतो टावर भन्ने? बालेन शाहले त सेतो टावर भनिदिइहाले, मलाई पनि सेतो टावरै भनिदिनु भन्ने पनि भयो। सेतो टावर भनिदिनुपर्छ क्या हो। ल यो त सेतो टावरै हो है, धरहरा चाहिँ अलि पछाडि छ।
भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
ल है हेलो है गाइज है, अब हामी आज जाँदैछौँ कहाँ? रत्न पार्क। रत्न पार्कतिर हामी अब घुमघाम गर्न जाँदैछौँ। यसो मिल्यो भने एक दुईवटा सपिङ पनि गरेर आइन्छ भन्ने सोचेको छ। ल लागौँ है, हामी होटलबाट निस्कियौँ। ल जाउँ रत्न पार्कमा कस्तो कस्तो चिज भेटिन्छ हेरौँ। ल है त हामी हिँड्यो। ल हामी सबैजना अब लाग्दैछौँ। सबैजनाले सपिङ गर्नुहुन्छ होला, म पनि केही भेटेँ भने म पनि सपिङ गर्छु। ल हिँड्न जाउँ। के के चाहिँ भेटिन्छ अब? भेस्ट, मोजा, सक्स, पेन्टी,
सब लाने, हेलमेट, आवश्यक सामग्री।
आवश्यक परेको सामग्रीहरू सबै।
लु जाउँ है अब हामीहरू, अब हामी जानु जाऊँ उता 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 बस आइसक्यो। हामी नलाने। ओ यहाँबाट रत्नपार्क जाँदैन होला हौ।
ललित गणगाई। अहिले यहाँ हामी रत्न पार्कको गाडी चाहिँ नपाएर ललितपुर बालकुमारीमा अहिले अल्पत्र परेको छौँ। यहाँ साथीहरू हामी वैदेशिक रोजगारीको साथीहरू चाहिँ यहाँ चाहिँ हामीलाई अब यस्तो नेपाल सरकारले जे जसो भयो नि अलिकति सहयोग यस्तो चाहिँ रत्न पार्कको गाडी जहाँबाट पनि डाइरेक्ट पाउने गाडी त्यस्तो चाहिँ भएको भए सजिलो हुन्थ्यो।
त्यही भएर हामीले अब 1-1.5 किलोमिटर हिँड्नुपर्छ, त्यसपछि मात्रै पाइने भन्ने कुरो छ। त्यही भएर हामी अहिले वाकिङमा छौँ। अब के गर्ने, अब यस्तै छ हो। हिजो उद्घाटन भयो यता के अरे केपी शर्मा ओलीले उद्घाटन गर्यो अरे, त्यसैको ठ्याक्कै अगाडि छौँ। जाँदाखेरि आकाशमा आउँदा बाकसैमा लाउन खोज्छ सुन्दरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्यो उता परन जाने, बिरानो त मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन बार, हे बार फर्किने आस मात्र। के नै छ र जिन्दगी भन्नु, हे बार एक मुठी सास मात्र। है एकदमै सही वैदेशिक रोजगारीको साथी हो, त्यही भएर यो गीत चाहिँ गाएको। धन्यवाद। हामी अब अगाडि बढ्ने क्रममा छौँ है त।
धन्यवाद।
लु गाइस, जोडी भेटियो, फाइनली जोडी भेटियो अहिले।
फाइनली हातमा
केटा हो हात समातेर हिँड है यसरी नै। ल हराउँछ फेरि, हराउने सम्भावना एकदम छ है। दुईजना खै तिनीहरूलाई नि भन्नु पऱ्यो हात समातेर हिँड्नु। हरायो क्या तिनीहरू त। ल आयो आयो आयो, तिनीहरूलाई भनिहाल्नु पऱ्यो, तिनीहरू हराउँछ जस्तो लाग्यो मलाई। साथीहरू हात समातेर हिँड्न हराउँछ हराउँछ। ल हात समातेर हिँड्न हराउँछ नत्र। जाम थियो।
मेरो घर कहाँ हो, कहाँ मलाई घरसँग बाटो पुर्याइदिनु।
ल ल ल मेरो पछि ल्याएर आऊँ है, पछि पछि आऊँ है।
ल म पुऱ्याउँछु। गौशालाको बस यहीँ लाइन लगाएर बसिरहेछ, हामी एउटा सिट भएको ठाउँमा गएर बसिन्छ है। म चढाइदिन्छु, मेरो पछि पछि आउनु न, ट्याक ट्याक पछि पछि आउनुहोस्, म ट्याक्कै तपाईँलाई चढाइदिइहाल्छु। ल
सब रत्नपार्कमा के खान जान्छ होला यार, प्याकै प्याक आइरहेको यार। अरू ठाउँ भने यार बसहरू खाली छ, रत्नपार्कमा मात्रै प्याक छ। ए रत्नपार्क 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 रत्नपार्क, त्यही भएर शङ्का छ क्या मलाई यहाँ। खोइ त कोही मुन्टेदैन त यता, गाडी मिलिरहेको छैन यार। रत्नपार्क भरिहाल्यो, अब हामीलाई ठाउँ पुग्ने होइन क्या।
ल हामी बागबजार आयो है। बागबजारमा बाघै बाघ होला भनेको केही पनि छैन। हजुर, हरेक माल चस्मा, हरेक माल चस्मा त्यहाँ पहाडी भनेको छ बागबजारमा।
चस्मा चाहियो मलाई। हरेक माल चस्मा चाहियो त।
जाने हो हरेक माल चस्मा लिन जाऊँ। ओहो कस्तो फोहोर भयो, यस्तो फोहोर नगर न। कस्तो देखिएको छ मलाई भिडियोमा? राम्रो देखिएको छ? यो ब्यागसँग सुट गरेको छ। ल त्यसो भने त अलि मिलाउनु नि त। ल ल ल है गाइज, हामी साथीहरू चाहिँ सबैजना सब सपिङ गरेर आउनुभयो
गाई उवारी कारी यो के हो? रत्न पार्क।
रत्न पार्क।
रत्न पार्क है, सर्चिङ हन्टिङ समथिङ सो बुझिहाल्यो।
ल है सबैजनाले सपिङ गर्ने। अब रत्न पार्कभित्र चाहिँ छिरेको छैन, अब हामी छिरेपछि चाहिँ
यो सामानहरू
सामानहरू किन्दैछन्
मैले पनि ब्यागहरू किनेँ, सामानहरू कपडाहरू अलिअलि किनेँ, साथीहरूले पनि केही किन्नुभयो होला। ल मोबाइलको ग्लासहरू 70 रुपियाँ भन्नुभएको छ।
ग्लासहरू पनि हेर्नु सबैले भेट्ने पऱ्यो।
ल मेरो मोबाइलको हेरौँ है त ग्लास। ल मेरो लागि, मेरो मोबाइलको लागि चाहिँ सिसा रहेन रहेछ, ग्लास टेम्पर ग्लास कर्भ चाहिँ रहेन रहेछ, सबै स्लिम फ्ल्याट चाहिँ रहेछ, कर्भ चाहिँ रहेन रहेछ। मेरो मोबाइल पऱ्यो कर्भ। ल जाउँ रत्न पार्क छिरौँ अहिले एकछिनमा। अहिले चाहिँ हामी जाँदैछौँ रत्न पार्क छिरेर पार्क घुमाउनेछौँ हजुरलाई हामी। ल यहाँ चाहिँ बालेनले काठको प्रतीक्षालय गराउँदैछन्, राम्रो गराउँदैछन्, शीतल पनि हुन्छ होला, हेर्दा पनि राम्रो देखिन्छ, नेपालको पुरानो त्यो अस्तित्व झल्काउँछ होला। यो चाहिँ हाम्रो पार्क भयो रत्न पार्क। अब हामी यहाँभित्र जान्छौँ है त। आम्मा टिकट घर कति प्याक भयो यार। यता चाहिँ कति रुपियाँमा, 2 रुपियाँ कि 3 रुपियाँमा, 1 रुपियाँमा, साटेको 1 रुपियाँ सिक्काले पानी खान पाइन्छ एक गिलास, बालेनले गराएको। ओहो टिकट घर कति प्याक हो यार, आम्मा हो यत्रो लाइन बस्नुपर्छ आम्मामा। अर्को दिन लाइन बस्नु पर्ला है। अहिले त घाम पनि छ, आज स्याटरडे भयो, त्यो भएर लाइन लामो भयो। अर्को दिन छिरो होला है साथीहरू है।
हस् हुन्छ।
लास्टै धेरै लाइन भयो, घाम पनि लास्टै धेरै छ, आज स्याटरडे भएर होला।
के भन्दाखेरि सहमतिमा अब हामी त्यहाँ एन्ट्री नगर्ने भयो,
भरे भोलितिर अब कहिले मिल्छ तहिले भयो। अब सहमतिमा इन्ट्री नगर्ने, अब थकै लाग्यो, त्यो घाममा गाह्रो पनि हुन्छ होला।
गाह्रो पनि हुन्छ।
वेटिङ फर you काली। ल कालीलाई मेन्सन गरिदिउँ है सबैजनाले। ल है त पानी खाइदिनु पऱ्यो है, बालेनले राखेको पानी खाइदिउँ। यहाँ पैसा साट्ने ठाउँ रहेछ। ल है त यहाँ पैसा हाल्ने रे, कता हो? यहाँ हो, यहाँ रहेछ। ल यहाँ कताबाट पैसा आउँछ अब? कोइन कसले यहाँबाट ख्याटा ख्याटा गरेर 5 रुपियाँ आउँदो रहेछ। 5 रुपियाँ हालेपछि 5 रुपियाँ। ल पैसा निस्क्यो। अब त्यसपछि कप लिन चाहिँ यहाँ होला पैसा, यहाँ होइन पैसा हाल्ने, ए यसमा हो। यसमा कपको लागि यसमा 1 रुपियाँ हाल्ने, त्यसपछि कप निस्किँदो रहेछ। अनि पानी तपाईँको पानी निकाल्नु त। ल यहाँ कप राख्ने अनि यहाँ सिक्का हाल्ने, त्यसपछि यहाँ पानी आफै आउँछ।
डलर आउँछ, डलर झिक्ने अनि हाल्ने।
खै मेरो त पानी आउँदैछ। 8 सेकेन्ड गर्ने हो। ल भरि पानी आउँदो रहेछ। ल म त फेरि अर्को ग्लासमा पानी खानु पर्यो। ल अब 8 सेकेन्ड पछि त्यहाँ 200 मिलिमिटर पानी आउँछ अरे। ल पानी आयो, म फेरि पानी खान्छु। ल ल मेरो साथीले पनि अब पानी खाँदै हुनुहुन्छ। हजुर पैसा हाल्नुपर्छ पहिला, अनि पहिला कप निकाल्ने हो नि त। 1 रुपियाँ। ल पानी खाने हो, एक रुपियाँ बच्यो कि मस्त। पानी खाने अनि 1 रुपियाँ छ है। तिमीले अझै फेरि पानी खाने थपेर नखाने।
एक रुपियाँ लिने, एक रुपियाँ हाल्ने, 2 रुपियाँ पानी पिउने।
ल 5 रुपियाँ देऊ, म 1 रुपियाँ दिन्छु है। ल 5 रुपियाँमा 1 रुपियाँ बिक्री, 5 रुपियाँमा 1 रुपियाँ बिक्री। ल उता भित्र डस्टबिन छ। ल है गाइज, हामी चाहिँ हिमालय रत्न पार्क गुवारको गाडीमा टेम्पोमा चढ्दैछौँ। टेम्पो खै अलि छ र त नै खोल न। ल टेम्पोमा चढेर हामी अलि जाउँ त। हामी अब ग्वारको जाँदैछौँ। ल जाउँ दिदी। ल टेम्पोमा पनि चढियो काठमाडौँ आएर। ल इलेक्ट्रिक टेम्पो है दिदी यो है। ल इलेक्ट्रिक टेम्पो सरर गुड्दो रहेछ, ऊ हर्न पनि बज्दो रहेछ टेम्पोमा त। ल को बन्छ करोडपति एनसेलको छ है, तर एनसेलले मलाई पैसा चाहिँ दिएको छैन, यहाँ बोर्ड चाहिँ देखिहाल्यो है। ल ल हामी यो सिंह के गेट हो, शहीद गेटबाट अगाडि जाँदैछौँ। धरहरा पनि अगाडि छ। धरहरा चाहिँ आज चढ्न भ्याइएन, घाम भयो। अब भोलि भरे भोलि कहिले मिल्छ चढेर हजुरहरूलाई पनि म धरहरा माथिबाट देखाउँला कस्तो देखिन्छ। धरहरा भन्ने कि सेतो टावर भन्ने, बालेन शाहले त सेतो टावर भनिदिइहाले, मलाई पनि सेतो टावरै भनिदिनु भन्ने पनि भयो। सेतो टावर भनिदिनुपर्छ क्या हो। ल यो त सेतो टावरै हो है, धरहरा चाहिँ अलि पछाडि छ सानो भत्केको। ल हामी अब यताबाट पलङ्की निस्किने जी, ए त्रिपुरेश्वरबाट भित्र छिर्ने। ल
लगन खेल बुझ्दै जान्छ।
होइन, मगर बजार छ नि, सर्टकट हुन्छ नि त त्यहाँबाट। पुल्चोकदेखि नवीन महल छ नि,
भक्तपुर निस्केर, ए ललितपुर, ललितपुरको त्यो भित्र त्यो के दरबार भनिन्छ नि, त्यो दरबारतिर गइन्छ।
मगर बजार
मङ्गलबार। यो त काठमाडौँ बिजी मल होइन यो, बिजी त होइन, काठमाडौँ मल होइन यो, बिजी
बालेन शाहको गुफा।
बालेन शाहको गुफा, काठमाडौँ मल। बिजी मल त उता रिङ रोडमा पऱ्यो। ओहो हो हो हो, के गरेर आउँछ हौ। ल यो चाहिँ रङ्गशाला, रङ्गशाला जाने गेट चाहिँ उता अगाडि छ। ओहो रङ्गशालाभित्र चाहिँ छिरिएन हामी। यहाँ ऊ पनि सिकाउँछ है तेक्वान्डो। तेक्वान्डो सिकाउँदाखेरि एउटा साथी थियो कि मेरो, तेक्वान्डो ब्ल्याक बेल्ट, त्यसले त्योसँग छिरेको थियो क्या।
ल्याएर पनि सिकाउँछु यहाँ पनि।
ल यो चाहिँ रङ्गशालाको गेट आइपुग्यौँ हामी, त्रिपुरेश्वर दशरथ रङ्गशाला। ल त्रिपुरेश्वरबाट हामी लेफ्ट गइयो, हामी थापाथली हुँदै अगाडि गइन्छ हामी। ओहो कस्तो दामी मन्दिर यार, कस्तो फुलबुट्टा भरिएको जस्तो देखिन्छ यहाँबाट हेर्दा। वाउ, यो पाटन भन्छ क्या यो पाटन दरबार, यहाँबाट भित्र पाटनको मन्दिरहरू। वाउ, कस्तो दामी देखिएको। यसमा त पुरै त्यो बुट्टै बुट्टा हानेको छ यार, यो नेपालको पुर्खाहरूले बनाएको, नेपालीहरूले गराएको होला। बुट्टा बुट्टा हानेको छ। हो यहाँबाट भित्र होला पाटन दरबार, पाटन मन्दिर। विदेशीहरूलाई पैसा पनि लाग्दो रहेछ, चार्ज कति लिँदो रहेछ कुन्नि। नेपालीहरूलाई चाहिँ फ्री, विदेशीहरूलाई चाहिँ चार्ज भित्र छिरेको, नेपालीहरूलाई चाहिँ फ्री, त्यो चाहिँ राम्रो हो। यता केही बनाउँदैछ जस्तो छ, हरियो पर्दा लगाएको छ। अब हामी लाग्छौँ अगाडि। हाम्रो एकजना साथीहरूले त सर्लक्कै सपिङ गरेर आउनुभएछ है। के कति खर्च गरेर सपिङ गर्नुभयो सरजी?
अब खर्च भइहाल्यो है, खर्च एकदम भयो नि। अब लगभग यो 12,000को सामान हो। सबै साथीहरूको यसैमा छ, मलाई भरिया बनाएको छ। के गर्ने अब केही नभए पनि राम्रै भयो भनौँ, राम्रै रेटमा चाहिने सामान मिल्यो सबैजनाको, सबजनाहरूको यसैमा छ सामान। अब हेर्ने यहाँ म चाहिँ अब एकदमै सहयोगी मान्छे भएको हुनाले सबैको सामान बोकिरहेको छु। एकदमै खुसी लाग्यो भनौँ। अब परदेशीतिर भोलि पर्सितिर परदेशतिर जाने हो, त्यही भएर भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। यो चाहिँ हामी परदेशीको मेल खाने गीत हो। त्यही भएर अब 2 दिन मात्रै बाँकी छ, फर्स्ट टाइम परदेशतिर जाँदैछौँ। अब के गर्ने, नेपालमा रोजगारी छैन, केटाहरूको सबको पीडा यस्तै छ नेपालीको। अब सपिङ गरेर आइसके हामी, अब भोलि लास्ट तयारी गरेर पर्सि फाइनल हामी उठ्दैछौँ। र I love you. अब नेपालको माया त लाग्छ नै, अब के गर्ने, अब त्यही हो, आर्थिक रूपले एकदमै पछाडि छ देश, त्यसकारण भए पनि हामीले परदेश जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। र हामी एकदमै प्रिपेरेसन गरिरहेका छौँ। ल सबैलाई धन्यवाद, नमस्कार।
ल हामी चाहिँ अब रुमतिर फर्किँदैछौँ। सपिङ गरेर आइयो, अब रुममा पुगेपछि भेटौँला। ल हामी चाहिँ गेस्ट हाउस आइपुग्यो। अब चाहिँ हामी रुममा जान्छौँ, बस्छौँ। हजुरलाई म सक्दो घुमाउने प्रयास गर्छु।